नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। देशका अधिकांश स्थानमा भारी वर्षा, दाङमा बाढीले बगाएर एकजनाको मृत्यु, दाङ र दोलखामा गरी 3 बेपत्ता, राजमार्गहरू अवरुद्ध, तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन अपिल। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहलाई विश्वासको मत, पक्षमा 67 र विपक्षमा 34, जनमत र एमाले बाहेक 4 पार्टीका 6 मन्त्री बर्खास्त। इरानको राष्ट्रपतिमा सुधारवादी नेता मसुद पेजेस्कियान निर्वाचित, कट्टरपन्थी उम्मेद्वार सईद जलिली ठूलो मतान्तरले पराजित। र युरोकपको क्वार्टर फाइनलमा आज इङ्ल्यान्ड र स्विट्जरल्यान्ड भिड्दै, अर्को खेलमा टर्कीले नेदरल्यान्ड्सको सामना गर्ने। मा लगातार परिरहेको पानीका कारण आएको बाढीमा परेर एकजनाको मृत्यु भएको छ। यसैगरी राप्तीको बाढीमा परेर दुईजना बेपत्ता भएका छन्। राप्ती गाउँपालिका 5 लठहबा पहरवाल लगायतमा गाउँमा बाढी पसेको हो। गढुवा गाउँपालिका 5मा गङ्गदी खोलाले रा 1 त 2166 नम्बरको ट्र्याक्टर पल्टाउँदा 55 वर्षीय छेदीराम चौधरीको मृत्यु भएको छ भने ट्र्याक्टर चालक महेश यादव र राजकुमार चौधरीको उद्धार गरिएको प्रहरीले जनाएको छ। राप्तीमा बगेर राजपुर गाउँपालिकाका एक युवक बेपत्ता भएका छन्। दुध बिक्रीका लागि लमही गएका राजपुर गाउँपालिका 2 का 18 वर्षका राजकुमार यादव राप्ती नदीमा बगेर बेपत्ता भएको दाङका प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिनुभयो। बाढीमा फँसेका 48 वर्षीय तुलाराम यादव र 40 वर्षीय दयाराम यादवको उद्धार गरिएको सशस्त्र प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण लमही नगरपालिका 7 हसनापुर, राप्ती गाउँपालिका 5 लठहबाका दर्जनौं घर डुबानमा परेका छन्। सशस्त्र प्रहरी नेपालले डुबानमा परेकाहरूलाई उद्धार गरिएको छ। यसैबीच देशैभर बाढी र डुबानको क्षेत्रमा जोखिममा परेका क्षेत्रहरू कुन कुन हुन्, यसै विषयमा थप जानकारी दिन दाङबाट अमर क्षितिज भण्डारी, सिन्धुपाल्चोकबाट कमला पाखरिन र चितवनबाट राजु चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यसैगरी नवलपरासीबाट नवीन पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा दाङतर्फ जान चाहन्छौँ। दाङबाट अमरजी हुनुहुन्छ। अमरजी, दाङको पछिल्लो अवस्था के छ? बाढी र डुबानमा परेका क्षेत्रहरू कुन कुन हुन्?
विनयजी, यहाँले भने जस्तै अहिले गैरातीदेखि परेको अविरल वर्षा अहिले केही समय भर्खरै मात्र अलिकति फाटेको जस्तो देखिएको छ। यद्यपि मौसममा त्यति धेरै सुधार आइसकेको छैन। पछिल्लो अहिलेको 3:30 बजेको जानकारी अनुसार दाङमा दुईजना बगेर बेपत्ता हुनुभएको छ भनेपछि एकजनाको मृत्यु भएको छ। लमही नगरपालिका वडा नम्बर 8 का 62 वर्षका मणिराम चौधरी बगेर बेपत्ता हुनुभएको छ। यस अगाडि नै राजपुरका एकजना युवक राप्ती नदीमा बगेर बेपत्ता हुनुभएको थियो भने एकजना खोलामा ट्र्याक्टर पल्टिँदा मृत्यु भएको थियो। तीनजनाको छ र दुईजना बेपत्ता हुनुभएको छ भने एकजना। र त्यसै गरेर लमही नगरपालिकामा सबैभन्दा धेरै डुबानमा परेको छ। लमही नगरपालिकाको वडा नम्बर 8 धनपुरुवामा चाहिँ 27 घर डुबानमा परेका छन्। त्यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरीले गएर उद्धारको काम गरिराखेको छ। अहिले पनि उद्धारको क्रम चाहिँ जारी नै रहेको छ। त्यसै गरी राप्ती गाउँपालिकाको वडा नम्बर 5 मा पनि डुबानमा परेको छ लठवा क्षेत्र। त्यसमा पनि 16-17वटा घर डुबानमा परेको भनेर प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। अहिलेसम्मको अवस्था भने घोराई उपमहानगरपालिकाको वडा नम्बर 7 मा बबी नदी पस्दा एउटा कृषि फर्ममा 25वटा बङ्गुरहरू, त्यसै गरी हाँस, कुखुरा, बाख्राहरू मरेको र नदीले बगाएर लगेको भनेर चाहिँ भर्खरै मात्र जानकारी प्राप्त भएको छ। र क्षतिको विवरण सङ्कलनको काम जारी छ, उद्धार को काम पनि जारी नै रहेको छ। अहिले अबको केही समयमै दाङमा विपद व्यवस्थापन समितिको मिटिङ बस्दैछ। त्यो बैठकले चाहिँ एकछिन तथ्याङ्क ल्याउने र त्यस पछाडि चाहिँ राहत र तथा उद्धारका कामहरूलाई चाहिँ अगाडि बढाउने भनेर दाङका प्रहरी प्रमुख रामबहादुर केसीले मलाई भर्खरै जानकारी दिनुभएको छ। ठाउँ ठाउँमा पहिरो गएको छ, सडक अवरुद्ध भएका छन्। घोराई तुलसीपुर सडक खण्ड अवरुद्ध छ।
त्यसै गरी दाङको भालुबाङ प्युठान सडक खण्ड अवरुद्ध छ। अहिलेको अवस्था यो छ दाङमा।
हुन्छ अमरजी, तपाईँकोमा म फेरि आउला। हामी चितवनतर्फ लाग्छौँ। राजुजी हुनुहुन्छ। राजुजी, अहिले चितवनको पछिल्लो अवस्था के छ बाढी डुबानको?
दीर्घ क्षेत्र र क्षेत्र र यहाँ पार गरिसकेको छ र विशेष गरी चितवनमा पश्चिम क्षेत्रमा चाहिँ डुबानको जोखिम क्षेत्रमा परेको छ। त्यो क्षेत्रमा चाहिँ अलिकति पश्चिम क्षेत्रमा चाहिँ सचेत रहनको लागि आग्रह गरेको छ, जिल्ला प्रशासनले चाहिँ आह्वान गरेको छ। त्यसै गरी चितवनमा विशेष गरी बर्खायाममा बढी पहिरोमा चाहिँ बढी समस्या देखिने गरेको छ।
राजुजी, तपाईँको आवाज प्रष्ट रूपमा सुनिएको छैन। हामी केही बेरपछि तपाईँसँग कुराकानी गर्नेछौँ। हामी सिन्धुपाल्चोक जान्छौँ। सिन्धुपाल्चोकमा कमला पाखरिन हुनुहुन्छ। कमलाजी, सिन्धुपाल्चोकमा बाढी र डुबानबाट के कस्ता असरहरू परेका छन्, कहाँ कहाँ क्षति भएको छ, जानकारी गराइदिनुहोस्।
विनयजी, सिन्धुपाल्चोकमा अहिलेसम्म बाढीबाट सामान्य क्षति बाहेक अन्य कुनै पनि विवरण आएको छैन। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाको भोटेनामलाङमा चाहिँ रुख ढलेर चाहिँ दुईटा घरमा क्षति भएको छ र त्यस बाहेक सिन्धुपाल्चोक जिल्लामा मेलम्ची, त्यस्तै ब्रह्माइनी, याङ्री लार्के, त्यो सँगै नदीको बहाव चाहिँ एकदमै धेरै भएको कारणले गर्दाखेरि नदी तटीय क्षेत्रका स्थानीयहरू त्रासमा चाहिँ हुनुहुन्छ, तर यद्यपि अहिलेसम्म कुनै पनि क्षति भने चाहिँ भएको छैन।
त्यहाँ बढी बस्तीहरू कुन कुन बस्तीहरू जोखिममा पर्ने सम्भावना छ?
धेरै बस्ती जोखिममा त यहाँ सबै ठुला खोलाहरू नै छन्। त्यो भएको कारणले गर्दाखेरि मेलम्ची हेलम्बु क्षेत्र र त्यो सँगै क्षेत्र पनि जोखिममा भने भोटेकोशी उच्च जोखिममा, किनभने सिन्धुपाल्चोकको भोटेकोशी लामो समयदेखि वर्षेनी कटान हुँदै आउने र बस्तीलाई क्षति, मानवीय क्षति, धनजनको क्षति हुँदै आएको छ भने पछिल्लो 3 वर्ष यता मेलम्ची हेलम्बु र याङ्री लार्के खोलाले पनि बस्तीहरू कटान गर्दाखेरि स्थानीयले धेरै क्षतिहरू बेहोर्दै आउनु परेको अवस्था छ। तर अहिले निरन्तर वर्षा छ, तर यो वर्षाले त्यस्तो ठुलो अकल्पनीय दुर्घटना भने अहिलेसम्म भएको छैन।
हामी सिन्धुपाल्चोकबाट अब नवलपरासीतर्फ लाग्छौँ। नवीनजी, नवलपरासीको पछिल्लो अवस्था के छ? नवीनजी, मलाई सुन्दै हुनुहुन्छ? नवलपरासीको पछिल्लो अवस्था के छ? तपाईँको आवाज प्रष्ट रूपमा सुनिएको छैन। उहाँसँग केही बेरपछि हामी कुराकानी गर्दछौँ। हामी फेरि चितवनतर्फ लाग्छौँ। राजु चौधरी हुनुहुन्छ। राजुजी, अहिले नारायणी नदीमा जल सतह उच्च भएको समाचारहरू प्राप्त भएका छन्। तपाईँ अहिले नारायणी नदीको किनारमै हुनुहुन्छ, त्यहाँको अवस्था के छ?
पक्कै पनि विनयजी, यति बेला म नारायणी नदी किनारमा रहेको छु र यहाँ निकै भिडभाड लागेको चाहिँ रहेको छ। यहाँ हेर्नका लागि स्थानीयहरू पनि यो बाढी हेर्नका लागि यहाँ पृष्ठभूमि पनि देख्न सक्नुहुन्छ, थुप्रै मानिसहरू यहाँ।
भएका छन् र अहिले बिहानबाट निरन्तर बढिरहेको अवस्था छ।
अगाडि माथि माथि आएर।
बिहान 8 बजीभन्दा अगाडि यहाँ खासै पानीको सतह त्यस्तो धेरै बढेको थिएन, तर चाहिँ 8 बजेपछि नै यहाँ सतह निरन्तर बढ्दै गएको छ र पश्चिम चितवन क्षेत्रलाई अलिकति बढी सचेत हुन चाहिँ आग्रह गरेको छ, किनकि यहाँको बाढीले गर्दाखेरि पश्चिम चितवनमा बढी क्षति पुर्याउने गरेको छ। विगतको अवस्था हेर्दाखेरि यसपटक त्यहाँ नारायणी तटबन्धन भएकोले गर्दाखेरि अलिकति सहज हुन सक्छ र तत्कालै चाहिँ सामान्य बाढीमा पनि त्यहाँ चाहिँ क्षति नपुर्याउन सक्ने अवस्था चाहिँ रहन्छ। यद्यपि सचेत हुन चाहिँ आग्रह गरेको छ। र यसै गरी म जानकारी गराउँ चितवनको यो सडक खण्डको बारेमा र अहिले चितवनको यो पृथ्वी राजमार्ग सडक खण्ड यो निरन्तर अवरोध वर्षाको कारणले गर्दाखेरि अवरुद्ध बनेको छ। पृथ्वी राजमार्गको पिस्लिङमा एकतर्फी रूपमा सञ्चालन रहेको छ भने भक्तिभरिमा पूर्ण रूपमा त्यहाँ पहिरो खस्दाखेरि दुईतर्फी राजमार्ग अवरुद्ध बनेको छ भने अन्य राजमार्ग अवस्था सामान्य रहेको छ। यसै गरी चितवनको दक्षिणी भेगमा पर्ने माडी क्षेत्रमा र त्यहाँ पनि भारी खोलामा सबै बाढी आउँदाखेरि माडी ठुली सडक खण्ड पनि अवरुद्ध बनेको छ। त्यहाँ कुनै पनि सवारी चल्न सकेको छैन र त्यहाँ चाहिँ एउटा मोटरसाइकल बगाएको थियो माडीमा, तर त्यो मोटरसाइकल बगाएको खोलाको ठाउँबाट 2 किलोमिटर पर भेटिएको छ र अहिले कुनै पनि चितवनमा क्षति भएको छैन। यद्यपि अब यस्तै पानी निरन्तर परिरहेको खण्डमा चाहिँ चितवनमा यसले फेरि एउटा चाहिँ ठुलो क्षति निम्ताउन सक्ने अवस्था चाहिँ देखिन्छ र सतर्क रहन चाहिँ जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। र अहिले विशेष गरी भन्नुपर्दाखेरि अहिले निकै भिडभाड लागेको छ, अहिले पानी रोकिएको अवस्था छ अलिकति र नारायणी पुलमा र रहेको स्थानमा यहाँ चाहिँ अहिले धेरै भरपुर सङ्ख्यामा स्थानीयहरू चाहिँ बाढी हेर्नको लागि उपस्थित रहेका छन्। यसरी धेरै मानिसहरू चाहिँ नदी किनारमा भिडभाड हुँदाखेरि फेरि कुनै जोखिम चाहिँ उत्पन्न हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले गर्दा अहिले पानी रोकियो भन्नेमा चाहिँ नदी छेउछाउमा चाहिँ मानिसहरू धेरै भिडभाड गर्दै चाहिँ जानु चाहिँ उचित रहँदैन। त्यसैले नदी छेउछाउमा नजानको लागि पनि जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। र दिउँसो चाहिँ नारायणी पुलबाट चाहिँ स्थानीयहरूमा जो जो चाहिँ नारायणी पुलमा बसेर बाढी हेर्दै थिए उनीहरूलाई प्रहरीले चाहिँ भगाइरहेको अवस्था रहेको थियो भने यसलाई चाहिँ सचेत हुनुपर्ने चाहिँ अवस्था चाहिँ देखिएको छ। र अहिले पछिल्लो अपडेट भन्नुपर्दाखेरि चितवनमा चाहिँ निरन्तर चाहिँ यो पानीको सतह चाहिँ बढ्दै गएको अवस्था छ।
हुन्छ, तपाईँकोमा फेरि आउला राजुजी, हामी नवलपरासीतर्फ लाग्छौँ, त्यहाँ नवीन पौडेल हुनुहुन्छ। नवीनजी, गण्डक नदीको अवस्था के छ? जल सतह उच्च भएको भनिएको छ, तपाईँसँग थप जानकारी के छ? नवीनजी, मलाई सुन्दै हुनुहुन्छ? उहाँसँग फेरि हामी केही बेरपछि कुराकानी गर्नेछौँ। त्यहाँ गण्डक नदीमा जल सतह उच्च भएको भनिएको छ, त्यसबारे हामी थप जानकारी लिने नै छौँ। हामी फेरि सिन्धुपाल्चोक जान चाहन्छौँ। सिन्धुपाल्चोकमा कमला पाखरिन हुनुहुन्छ। कमलाजी, वर्षेनी रूपमा बाढी पहिरो आउँदा सिन्धुपाल्चोक सबैभन्दा बढी जोखिममा पर्ने क्षेत्र छ। सिन्धुपाल्चोकमा पूर्व विपदका तयारीहरू, ती योजनाहरू के के हुन्, जानकारी गराइदिनुहोस्। त्यहाँ स्थानीय सरकार बनेको घर दैलोको सरकार हो, सबैभन्दा नजिकको सरकार हो। यस्तो बेलामा जनप्रतिनिधिको सक्रियता कस्तो देखिन्छ? कमलाजी, सुन्दै हुनुहुन्छ मलाई? हामी फेरि दाङतर्फ लाग्छौँ। दाङबाट अमर क्षितिजी हुनुहुन्छ। अमरजी, सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो, घर दैलोको सरकार हो। बाढी र डुबानका बेलामा सबैभन्दा बढी सक्रियता जनप्रतिनिधिको हुनुपर्छ। त्यहाँ जनप्रतिनिधिको सक्रियता कस्तो देखिन्छ? राहतको सवालमा होस् वा पुनर्स्थापनाको सवालमा होस्, त्यहाँ जनप्रतिनिधिको सक्रियता देखिन्छ कि देखिँदैन? अमरजी, मलाई सुन्दै हुनुहुन्छ? अमरजी, हामी चितवनतर्फ लाग्छौँ। अमरजीसँग केही बेरपछि हामी कुराकानी गर्नेछौँ। राजुजी, नारायणी नदीमा जसरी जल सतह उच्च भएको छ, यसले गर्दाखेरि छेउछाउका बस्तीहरूमा पनि जोखिम हुन सक्छ बाढी र डुबानबाट। त्यसका कारणले जिल्ला प्रशासन कार्यालयले अपिल गर्दा पनि नारायणी नदीको किनारमा मानिसहरूलाई नजान अपिल गर्दा पनि त्यहाँ मानिसहरू पुगेको देखियो। त्यहाँका स्थानीयहरू यसबारे कति सचेत देखिन्छन्?
पक्कै पनि नारायणी नदी बाढी गर्दाखेरि छेउछाउको नगाउँपालिकाका विशेष गरी अन्य जोखिममा पर्ने गरेका छन्। र अहिले दृश्यमा पनि देख्न सकिन्छ कि अहिले क्षेत्रका चाहिँ नदी तटीय क्षेत्रका चाहिँ केही घरहरू पनि हामीले देख्न सक्छौँ त्यहाँ कि डुबान चाहिँ परेको अवस्था रहेको छ। र ती दुवै क्षेत्रका प्रशासनका चाहिँ सचेतना गरेको छ। तत्काल उद्धारको लागि चाहिँ खटिनको लागि सबै समुदायले चाहिँ आग्रह गरेको छ। स्थानीय तह पनि महानगरपालिकाले सतर्कता चाहिँ बढाइरहेको अवस्था छ। र जुन जोखिम छ त्यसलाई चाहिँ न्यूनीकरणको लागि महानगरपालिका विशेष गरी पछिल्लो वर्ष चाहिँ नारी तटबन्धनको लागि विशेष गरी चाहिँ महत्त्वका साथ लिएर अर्बौँको योजना पारेर चाहिँ नारी तटबन्धन गरेको छ। यसले गर्दाखेरि चाहिँ विगतका यसपटक चाहिँ केही कम चाहिँ क्षति हुन सक्ने आकलन गरेको छ। तर पनि प्रशासन स्थानीय तह चाहिँ आफ्नो सतर्कता चाहिँ जारी राखेका छन्। र जसरी अब यहाँ दृश्य पनि देख्न सक्नुहुन्छ, यहाँ धेरै मानिसहरू चाहिँ बाढी हेर्नको लागि उपस्थित हुनुहुन्छ र उहाँहरू पनि अब यो नदी किनारमा आउँदाखेरि विशेष गरी अब बालबच्चाहरू पनि लिएर आइरहेको म देखिरहेको छु। त्यो गर्दाखेरि अलिकति जोखिम बढी हुन सक्ने सानो रहन्छ र उनीहरू आफै पनि सचेत हुनुपर्ने चाहिँ अवस्था मैले देख्छु। त्यसले गर्दाखेरि उनीहरू भनाइअनुसार चाहिँ गरेको थिएँ, अब अवस्था हेरौँ भनेर चाहिँ हामी आएका हौँ र हामी त्यस्तो जोखिम ठाउँमा चाहिँ गइरहेका छैनौँ। हामी सचेत भएर चाहिँ बाढी अवलोकन गरिरहेको छौँ भन्ने हिसाबले चाहिँ कुराकानी गर्नुभएको छ। तर पनि यसरी जुन भिडभाड चाहिँ देखिएको छ, नागरिक उत्तिकै भिडभाड रहेको छ र अन्य ठाउँहरू नागरिक तटीय क्षेत्रको धेरै ठाउँमा पनि उत्तिकै भिडभाड छ। जस्तो देवघाट क्षेत्र पनि पुगेको थिएँ, त्यहाँ पनि निकै भिडभाड रहेको छ। त्यसले गर्दाखेरि स्थानीय आफै पनि सचेत हुनुपर्ने अवस्था रहेको छ, किनकि अहिलेसम्म कुनै मानवीय क्षति भएको छैन, चितवनमा कुनै क्षति भएको अवस्था आएको छैन। त्यसैले अहिले नै आफू सचेत भयो भने कुनै त्यस्तो आफै अप्रिय घटना हामी सुन्न चाहिँ पाउने छैन। त्यसैले सबै सचेत हुनु जरुरी छ। स्थानीय तह, त्यसै गरी जिल्ला प्रशासन लगायतका सबैभन्दा सचेतहरू रहेका छन्, उनीहरू अब हाई अलर्टमा चाहिँ बस्नुपर्ने चाहिँ अवस्था चाहिँ देखिन्छ।
हुन्छ राजुजी, तपाईँकोमा म फेरि आउला। हामी सिन्धुपाल्चोकतर्फ लाग्छौँ। सिन्धुपाल्चोकबाट कमला पाखरिन हुनुहुन्छ। कमलाजी, बाढी र डुबानबाट सबैभन्दा बढी क्षति पुर्याउने जिल्ला भनेको सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोकमा विपदका पूर्व तयारीहरू अपनाउँछन् कि अपनाउँदैनन्? स्थानीय सरकारको तयारी कस्तो देखिन्छ?
पक्कै पनि सिन्धुपाल्चोक चाहिँ बाढी र पहिरोबाट प्राकृतिक विपदबाट चाहिँ धेरै क्षति हुने जिल्ला हो र यो वर्ष चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले एकदम छोटो समयमा पूर्व तयारी चाहिँ एकदमै धेरै राम्रो गरेको पाइएको छ। विपद सहायता कक्षा नै सञ्चालन गरेर विभिन्न सामाजिक सञ्जालमा चाहिँ सम्पूर्ण सञ्चारकर्मी, त्यससँगै नागरिक समाजहरू, त्यससँगै स्थानीय तहका जनप्रतिनिधिहरू, विपदका फोकल पर्सनहरूलाई चाहिँ जोडेर सामाजिक सञ्जाल मार्फत पनि पानीको मात्रा के छ, कस्तो छ, त्यसको चाहिँ सामाजिक सञ्जाल चाहिँ सूचना प्रवाह गरेर सचेत गराएको पनि अवस्था छ। र यो सँगै सुरक्षाकर्मीहरूलाई पनि तत्त ठाउँका जति पनि इलाका प्रहरी कार्यालयहरू छ त्यहाँका सुरक्षाकर्मीहरूलाई पनि अलर्ट गरेर राखेको अवस्था छ भने स्थानीय तहहरूसँग चाहिँ छलफल कोअर्डिनेसन गरेर सामग्री चाहिँ तयारी अवस्थामा राखिएको छ।
जिल्ला प्रशासन कार्यालयमा पनि विपद व्यवस्थापन समिति हुन्छ। त्यसैगरी स्थानीय तहमा पनि विभिन्न यो विपद व्यवस्थापन समितिहरू गठन गरिएका हुन्छन्। ती समितिहरू यस्तो बेलामा सक्रिय हुनुपर्ने हो। ती समितिहरूको सक्रियता कस्तो देखिन्छ?
सिन्धुपाल्चोकमा चाहिँ सक्रियता पहिलाको तुलनामा यो वर्ष अलि सक्रिय देखिन्छ, किनभने यो वर्ष योभन्दा अगाडि पनि सक्रिय नभएको होइन हुने, तर ठ्याक्कै विपद पर्ने बेलामा के कसरी उद्धार गर्ने भन्नेमा चाहिँ अन्यल पर्ने गर्दथ्यो। तर यो वर्ष चाहिँ सम्पूर्ण सामग्रीहरू चाहिँ खरिद गरेर र त्योसँगै स्थानीय तहहरूसँग भएको सामग्री प्रोभाइड गर्नुका साथै नभएका सामानहरू चाहिँ सङ्घ र प्रदेशसँग चाहिँ माग गरेर पनि माग गर्नुभएको चाहिँ उहाँहरूबाट मैले सूचना प्राप्त गरेको छु। र विपद कहाँ हुन सक्छ, विशेष गरी नदी तटीय क्षेत्रका स्थानीयलाई सचेत गराउनको लागि सामाजिक सञ्जाल र त्यहाँका सुरक्षा फोर्सलाई चाहिँ परिचालन गरिएको पाइएको छ। र यो सँगै विभिन्न जति पनि सामाजिक सञ्जाल मार्फत चाहिँ आएको जानकारी छ होइन, अहिलेसम्म चाहिँ सामान्य मात्रै भइरहेको छ। यो वर्षा चाहिँ निरन्तर भइरह्यो भने सिन्धुपाल्चोकमा ठुलो ठुलो घटना चाहिँ नआउला भन्न सकिन्न, किनभने योभन्दा अघिल्ला वर्षहरूमा पनि ठुल्ठुला घटनाहरूले मानवीय क्षति चाहिँ र धनजनको क्षति भएको छ। र यो वर्ष चाहिँ धनजनको क्षति भए पनि मानवीय क्षतिलाई चाहिँ कम गराउनको लागि चाहिँ जिल्ला विपद व्यवस्थापन समिति चाहिँ सक्रिय रूपमा छलफलबाट, त्यस्तै ठाउँको अवलोकन, भूगोलको अवलोकन गरेर र त्यहाँका जलमापन, मौसम विभागसँग चाहिँ कोअर्डिनेसन गरेर पनि काम गरिरहेको चाहिँ पाइएको छ।
हामी अब सिन्धुपाल्चोकबाट नवलपरासीतर्फ जान्छौँ। नवलपरासीबाट नवीनजी हुनुहुन्छ। नवीनजी, त्यहाँ नदी तटीय क्षेत्रको अवस्था कस्तो छ? तपाईँसँग थप जानकारीहरू के के छ? नवीनजी, मलाई सुन्दै हुनुहुन्छ?
तपाईँको आवाज फेरि सुन्न सकिएन। हामी फेरि चितवनतर्फ जान चाहन्छौँ। राजुजी हुनुहुन्छ। राजुजी, बाढी र डुबानबाट खास गरी चितवनमा कुन कुन क्षेत्र बढी जोखिममा पर्ने गर्छ, जानकारी गराइदिनुहोस्।
सौरा क्षेत्र पनि चाहिँ पर्ने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ सौरा क्षेत्र पनि डुबान पर्ने गरेको छ, पश्चिम चितवनमा पनि डुबान पर्ने गरेको छ। यो 26 नम्बर, 27 नम्बर, 24 नम्बर वडाहरू पनि डुबानमा चाहिँ पर्ने गरेको छ। यो क्षेत्रहरूले बढी चाहिँ सचेतना अप्नाउन
चाहिँ आग्रह गरेको छ। र विनयजी, मैले भर्खरै हामीलाई प्राप्त जानकारी मैले जानकारी गराउन चाहन्छु। जिल्ला प्रशासन कार्यालयले भर्खरै मात्र अहिले एउटा चाहिँ सूचना जारी गरेको छ। आज यो भरतपुरको यो नारायण नदी तटीय क्षेत्र र नवलपरासी पूर्व मैनाकोट क्षेत्रका एरियाहरूमा चाहिँ सचेतनापूर्वक चाहिँ राति 12 बजीसम्म सतर्क रहन चाहिँ अहिले भर्खरै मात्र जिल्ला प्रशासन कार्यालयले अहिले सूचना जारी गरेको छ। र ती क्षेत्रहरूको बासिन्दाहरूलाई बढी चाहिँ हाई अलर्टमा रूपमा बस्नको लागि चाहिँ आग्रह गरिएको छ। राति 12, कम्तीमा राति 12 बजीसम्म भनेर अहिले भर्खरै सूचना जारी गरेको छ। र यी क्षेत्रहरू र पूर्वी चितवनका क्षेत्रहरू चाहिँ बढी चाहिँ बाढीमा जोखिम पर्ने गरेका छन् भने पहिरोको जोखिमको कुरा गर्ने भने इच्छाकामना गाउँपालिका अलिकति बढी पहिरोको जोखिममा पर्ने गरेको छ भने कालिका नगरपालिका पहाडी क्षेत्र र त्यसै गरी राप्ती नगरपालिका पहाडी क्षेत्रमा चाहिँ पहिरोको जोखिम पर्ने चाहिँ जोखिमको ठाउँको रूपमा चाहिँ रहने गरेको छ। विनयजी,
हामी फेरि दाङतर्फ लाग्छौँ। दाङबाट अमर क्षितिज भण्डारी हुनुहुन्छ। अमरजी, खास गरी दाङमा सबैभन्दा बढी जोखिममा पर्ने क्षेत्र कुन कुन हुन् बाढी र डुबानबाट, र विपदको आकलन गरेर पूर्व तयारीहरू के के छन्, त्यहाँ स्थानीय तहले अपनाएका होलान् वा जिल्ला प्रशासन कार्यालयबाट के कस्ता तयारीहरू गरिएको छ?
विनयजी, यहाँले भने जस्तै दाङमा देउखुरी क्षेत्र बढी डुबानको जोखिममा छ। डुबानको कुरा गर्दाखेरि राप्ती गाउँपालिका, लमही नगरपालिका, त्यसै गरी गढवा गाउँपालिका र राजपुर गाउँपालिकाका नदी तटका क्षेत्रहरू बढी राप्ती नदीको जोखिममा छन्। डुबानको समस्या त्यहाँ छ भने पहिरोको समस्या चाहिँ दाङको बङ्गलाचुली गाउँपालिकामा छ। स्थानीय तहहरूको कुरा गर्दाखेरि, विपदको तयारीको कुरा गर्दाखेरि यहाँ प्रदेश सरकार पनि भएको कारणले प्रदेश सरकारको समन्वयमा र ती पालिकाहरूले पनि संयुक्त रूपमा देउखुरी क्षेत्रमा जो राप्ती नदीले प्रभाव पार्ने क्षेत्र हो त्यो क्षेत्रका सबै पालिकाहरू लमही नगरपालिका, राप्ती गाउँपालिका, राजपुर गाउँपालिका र गढवा गाउँपालिका, यी चार पालिकाहरूले संयुक्त रूपमा मोटरबोटहरू खरिद गर्ने, त्यसै गरी उद्धारका अन्य सामग्रीहरू चाहिँ तयारी अवस्थामा राख्ने, नागरिकहरूलाई सूचना दिने, सामाजिक सञ्जाल सञ्चार माध्यमहरूबाट सूचना दिने, यस्ता खालका गतिविधिहरू चाहिँ सञ्चालन गरिराखेका थिए र अहिले पनि त्यो क्रम जारी नै छ। र यति हुँदाहुँदै पनि नागरिकहरूको केही अचेरीपनाका कारण नदी तटका क्षेत्रहरूमा गएर बसोबास गर्ने गरेका कारण अलिक बढी जोखिममा छ। अनि अर्को कुरा यहाँको भूगोल कस्तो छ भन्दाखेरि दक्षिणतिरबाट राजपुर गाउँपालिका र गढवा गाउँपालिकातिरबाटका केही खहरे खोलाहरू त्यहाँ आउने र राप्ती नदीले ती खोलाहरूको बहाव छेक्ने भएका कारणले बढी चाहिँ डुबानमा पर्ने गर्छन्। त्यसै गरी लमही नगरपालिकाबाट आउने त्यो लठवा क्षेत्रमा पनि त्यस्तै खालको डुबानको जोखिम चाहिँ हुने गरेको छ। यसको लागि चाहिँ स्थानीय तहहरूले आफ्नो क्षमताले भ्याए अनुसार, उनीहरूको पहुँच भए अनुसार चाहिँ उनीहरूलाई चाहिँ नगरेको भन्न चाहिँ मिल्दैन, उनीहरू गरिराखेका छन्। लमही नगरपालिकाका मेयर आज स्वयं आफै नै 2 घन्टा चाहिँ त्यो विपदमा फस्नुभयो। वडा नम्बर 9 को तरुलियामा चाहिँ एउटा ड्याम फुटेको भनेर खबर आइसके पछाडि लमही नगरपालिकाका प्रमुख जोक बहादुर चौधरी त्यहाँ जानुभएको थियो र फर्किने क्रममा उहाँ आफै चाहिँ त्यो बाढीमा फस्नुभयो र सतबरियाबाट र इमिलिया प्रहरी चौकीबाट गएर उहाँको उद्धार गरेर ल्याइएको छ। उहाँको गाडी अहिले पनि निकाल्न सकिएको छैन। यसरी नगरपालिकाका प्रमुख, उपप्रमुखहरू र अन्य वडाका जनप्रतिनिधिहरू पनि स्थानीय स्तरमा खट्ने चाहिँ गर्नुभएको छ। तर अलिकति दीर्घकालीन रूपमा विपदको हामीले तयारी चाहिँ राम्रोसँग गर्नुपर्छ भन्दा दीर्घकालीन तयारी चाहिँ त्यति धेरै चाहिँ नभएको जस्तो देखिन्छ। जस्तो कि तटबन्ध गर्न पर्ने ठाउँमा चाहिँ बजेटहरू नछुट्याउने, तटबन्ध नगर्ने, खेतीयोग्य जग्गाहरू चाहिँ कटान गर्ने, यस्ता खालका समस्याहरू चाहिँ देखिन्छन्। र अहिलेको तयारी हेर्दाखेरि जिल्ला प्रशासन कार्यालय, स्थानीय पालिकाहरूले चाहिँ विपदको तयारी चाहिँ राम्रै गरेको देखिन्छ।
दीर्घकालीन रूपमा यी समस्याहरूलाई समाधान गर्न स्थानीय तहको सक्रियता वा अहिले तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यी तीन तहको सरकारबीच समन्वय भएको पाइन्छ कि पाइँदैन?
हो, यहाँले भने जस्तो यी तीनवटा सरकारका बिचमा समन्वयको भएको चाहिँ पाइँदैन। किन भन्दाखेरि योभन्दा अगाडि 69 सालमा पनि दाङको बबई नदीले ठुलो मात्रामा चाहिँ धनजनको क्षति पुर्याएको थियो र यद्यपि अहिले पनि बबई नदीले आफ्नो बेला बेला त्यो खालको रूप देखाउने गर्दछ। त्यसकारण बबई नदीले असर गर्ने क्षेत्र भनेको दाङको घोडाई उपमहानगरपालिकाका केही वडाहरू, तुलसीपुर उपमहानगरपालिकाका केही वडाहरू, दङ्गीशरण गाउँपालिकाका केही वडाहरूलाई यसरी असर गरिराखेको छ। यी तिनवटै स्थानीय तहहरू संयुक्त रूपमा प्रदेश सरकारसँग कोअर्डिनेसन गर्ने र प्रदेश सरकारले पनि स्थानीय तहको आग्रहलाई चाहिँ स्वीकार गरेर अगाडि बढेको चाहिँ पाइँदैन। अब उनीहरूका आफ्ना बाध्यता के छन् उनीहरू नै जान्लान्, तर नागरिकहरूको क्षेत्रमा उनीहरूले त्यति धेरै यो हाम्रो प्राथमिकतामा हो, विपदको तयारी चाहिँ हामीले यसरी गर्नुपर्छ भनेर प्रदेश सरकारले चाहिँ त्यति धेरै तयारी गरेको जस्तो चाहिँ देखिँदैन। यद्यपि कर्मकाण्ड हिसाबले अभ्यासहरू गरेका छन्, केही देखिन्छन्, तर प्रदेश सरकारले साँच्चीकै विपदको तयारी।
हुन्छ, जानकारीका लागि धन्यवाद अमरजी। उहाँहरू हुनुहुन्थ्यो दाङबाट अमर क्षितिज भण्डारी, त्यसै गरी चितवनबाट राजु चौधरी र सिन्धुपाल्चोकबाट कमला पाखरिन। र यसैबीच नवलपरासीबाट नवीन पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। नवीनजी, नवलपरासीमा नदी तटीय क्षेत्रमा के कस्ता जोखिमहरू छन् बाढी र डुबानबाट, जानकारी गराइदिनुहोस्।
पक्कै पनि पूर्वी र पश्चिम नवलपरासी हाम्रो देशकै उच्च जोखिम, विपदको उच्च जोखिमको जिल्लाको रूपमा चिनिने गर्दछ। त्यहाँ विशेष गरी नारायणी नदी र खहरे खोलाहरूले वर्षेनी सयौं घरहरू डुबान हुने र सयौं खेतीयोग्य जमिनहरू कटान गर्ने गर्दछ। र आज पनि जुन निरन्तर रूपमा 3 दिनदेखि वर्षा भइरहेको छ, यो वर्षाको कारण नारायणी नदीको तह एकदमै उच्च रूपमा बढिरहेको छ। अहिले पनि गण्डक ब्यारेजमा 2,60,400 क्युसेक पानी प्रवाह भइरहेको छ, जसको कारण भर्खरै मात्रै हामीलाई प्राप्त समाचार अनुसार अहिले गण्डक ब्यारेजको 36वटै ढोका खोलिएको छ। त्यो ढोका नखोल्ने हो भने नेपालतर्फका र भारततर्फका केही बस्तीहरू जोखिममा पर्ने र बस्ती चाहिँ पानी नारायणी नदीको बहाव बस्तीमा पर्ने जोखिम हुन्थ्यो। त्यो कारणले पनि अहिले गण्डक ब्यारेजको 36वटै ढोका खोलिएको छ भने खहरे खोलाहरू विशेष गरी गैँडाकोटमा 25वटा घर डुबानमा परेको छ नारायणी नदी बस्तीमा पस्दाखेरि। यसै गरी भने नारायणी नदी र आसपासको सहायक नदीहरू बढ्दाखेरि जिल्लाको कावासोती, देवचुली, गैँडाकोट लगायतको यसगरी पश्चिम नवलपरासीको सुस्ता, प्रतापपुर लगायतका क्षेत्रमा खेतीयोग्य जमिनहरू कटान भएको छ, डुबान भएको छ भने यसै गरी पछिल्लो समय जुन विगत 5-6 वर्षदेखि पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक खण्ड विस्तारको क्रममा छ। यो विस्तारको क्रममा रहेको यो सडकको खाल्टाखुल्टी र हिलोले गर्दाखेरि यहाँको यात्रा निकै कष्टकर बनेको छ। विशेष गरी दाउन्ने, चोरमारा, यसै गरी बर्दघाट क्षेत्रमा हिलो र त्यही माथि खाडलले गर्दाखेरि सवारी राम्रोसँग चल्न सकिरहेको छैन। एकतर्फी मात्रै सञ्चालनमा आएको छ। त्यही पनि 10 किलोमिटर 15 किलोमिटर पार गर्नका लागि घन्टौँसम्म यात्रुले जाममा पर्नुपर्ने समस्या छ भने तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाएर बस्न स्थानीय प्रशासनले आग्रह गरेको छ।
कतिपय बस्तीहरूमा बाढी पसेको भन्नुभयो, ती क्षेत्रहरूमा मानिसहरूलाई कहाँ सारिएको छ, कहाँ व्यवस्थापन गरिएको छ?
गैँडाकोट क्षेत्रमा जुन वडा नम्बर 4 गैँडाकोटमा पसेको थियो, नारायणी नदीको बहाव पस्दाखेरि 25 घर डुबानमा परेको सो क्षेत्रलाई त्यहाँको टोल विकास समितिको भवनमा लगेर राखिएको छ भने केही स्थानीयहरू आफन्तीको घरमा शरण लिएर बसेका छन्। वडा कार्यालय र नगरपालिकाले त्यहाँका अधिकांश मानिसहरूलाई त्यहाँको टोल विकास समितिको कार्यालयमा रहेर आश्रय दिइरहेको अवस्था छ भने अन्य तटीय क्षेत्रका बासिन्दाहरू पनि नारायणी नदीमा पानीको बहाव उच्च बढ्दै गएपछि उनीहरूले आफ्ना लत्ता कपडा अन्नपातहरू प्याकिङ गर्ने र सुरक्षित ठाउँमा गएर बस्नका लागि उनीहरू तमतयार भएर बसेका छन्। र विशेष गरी नारायणी नदीको कारण पूर्वी र पश्चिम नवलपरासीको तल्लो तटीय क्षेत्रको बासिन्दाहरू निकै जोखिममा पर्ने गर्छन्। त्यसैले पनि प्रशासनले स्ट्यान्ड बाई रूपमा उद्धारकर्मी सहितको चाहिँ टोली राखेको छ भने नारायणी नदीलाई अलर्ट गराउनको लागि त्यहाँ आउने बाढीबाट जनतालाई सूचना जारी गर्नको लागि यहाँ स्थानीय सञ्चार माध्यम मार्फत चाहिँ स्थानीय प्रशासनले सूचनाहरू प्रवाह र जानकारीहरू लिने काम गरिरहेको छ।
राहत र पुनर्स्थापनामा स्थानीय तहको सक्रियता कस्तो देखिन्छ? कुनै जनप्रतिनिधिसँग तपाईँले कुराकानी गर्न पाउनुभयो?
पक्कै पनि स्थानीय तहको विपद व्यवस्थापन समिति स्थानीय तह यसै गरी जिल्लामा गरेर र वडा तहसम्म नै राहत र विपदको व्यवस्थापनको लागि समितिहरू गठन हुने गर्दछन्। तथापि यसको लागि पर्याप्त बजेट र दक्ष जनशक्ति जुन विपदमा प्रयोग गर्ने जनशक्ति हो त्यो स्थानीय तहसँग छैन र त्यसका लागि सुरक्षाकर्मीकै भर पर्नुपर्ने कारणले पनि जिल्ला प्रशासन कार्यालयमा नै गएर यो कुराको अन्तिम विकल्पको रूपमा यहाँका स्थानीय तहले पनि लिने गरेका छन्। उनीहरूले जिल्लाको विपद व्यवस्थापन समितिलाई उद्धारका सामग्रीहरू किनेर पश्चिम नवलपरासीका स्थानीय तहले जिल्ला विपद व्यवस्थापन समितिलाई हस्तान्तरण गरेका छन्। आफ्नो नजिकको स्थानमा रहेको इलाका प्रहरी, वडा प्रहरी र चौकीमा चाहिँ उनीहरूले राहत तथा उद्धारका सामग्रीहरू स्थानीय तहले खरिद गरेर प्रशासनलाई चाहिँ हस्तान्तरण गर्ने र सोही अनुरूप वडा, स्थानीय तह र प्रशासन मिलेर उद्धारको एउटा संयन्त्र बनाएको छ। यद्यपि अघिल्ला वर्षहरूमा त्यो संयन्त्र त्यति प्रभावकारी हुन सकेन, किनभने समन्वयको अभाव छ। स्थानीय तह र प्रशासन बीचको केही समन्वयमा चाहिँ बीचमा टुट्दाखेरि यस्ता किसिमका समस्याहरू चाहिँ आउने गरेका छन्।
हुन्छ, जानकारीका लागि धन्यवाद नवीनजी। उहाँ हुनुहुन्थ्यो नवलपरासीबाट हाम्रा संवाददाता नवीन पौडेल। नवलपरासीमा नदी तटीय क्षेत्रमा जल सतह बढ्दा त्यहाँका स्थानीयहरू जोखिममा परेको बारे जानकारी गराउँदै अब बाँकी समाचार। दोलखाको रोलवालिङ खोलामा आएको बाढीले एकजना बेपत्ता छन् भने 3 घर बगाएको छ। गौरीशङ्कर 9मा रोलवालिङ खोलामा आएको बाढीमा परेर डोगाङमा एकजना बेपत्ता भएका हुन् भने 3 घरसहित होटल बगाएको छ। गैरातीदेखिको अविरल वर्षाले रोलवालिङ खोलामा आएको बाढीले रोलवालिङ पदमार्गमा होटल सञ्चालक जाङमु शेर्पा सम्पर्कविहीन भएको गौरीशङ्कर 9का अध्यक्ष निमा गेली शेर्पाले जानकारी दिनुभयो। बाढीले 3वटा घर बगाएको छ। गैरातीदेखिको अविरल वर्षाले देशका विभिन्न भागका 18 राजमार्ग अवरुद्ध भएका छन् भने 65वटा राजमार्ग एकतर्फी सञ्चालनमा छन्। पाल्पाका सिद्धार्थ राजमार्ग र तानसेन रिरी सडक पहिरोले अवरुद्ध भएको छ। यस्तै कालीगण्डकी करिडोर आर्य भन्ज्याङ रामपुर सडक पनि बन्द भएको प्रहरीले जनाएको छ। सिद्धार्थ राजमार्गमा तानसेन बुटवल खण्डको बर्तुङ र कालीमाटी क्षेत्रमा पहिरो खसेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत डुम्रे र चरचरेको बीच कालीमाटीमा दुईवटा पिकअप जीप पहिरोले पुरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो। वर्षा रोकिएपछि उद्धार गरिएको छ। यस्तै पृथ्वी राजमार्गको तनहुँ स्थित म्याग्दे 4 मनोहरीमा बाटो हिलो भएर ट्रक र बसहरू फसेका छन्, जसका कारण सडक पूर्ण रूपमा ठप्प भएको गण्डकी प्रहरीले जनाएको छ। यसैगरी अविरल वर्षाका कारण पहिरो जाँदा हेटौडा काठमाडौँ रुटको वैकल्पिक मार्ग सिस्नेरी दक्षिणकाली सडक खण्ड अवरुद्ध भएको छ। यस्तै पहिरोका कारण कान्ति लोकपथ र मातातीर्थ चखेल देउराली सडक पनि अवरुद्ध भएको छ। शुक्रबार रातिबाट परेको वर्षाको कारण मकवानपुरको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 2 छेपारेमा पहिरो खस्दा बाटो अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। यस्तै भीमफेदी गाउँपालिका वडा नम्बर 8 प्रताप डाँडामा गएको पहिरोले कान्ति लोकपथ अवरुद्ध भएको छ। इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 महालक्ष्मी खोला नजिक गएको पहिरोले मातातीर्थ चखेल देउराली सडक अवरुद्ध भएको छ। बाटो सुचारू गर्न डिभिजन सडक कार्यालय हेटौडा र इन्द्र सरोवर गाउँपालिका र भीमफेदी गाउँपालिकासँग समन्वय भइरहेको प्रहरीले बताएको छ। यसैगरी लगातारको वर्षापछि खसेको पहिरोले बीपी राजमार्ग र मध्य पहाडी लोकमार्ग बिहानैदेखि अवरुद्ध भएको छ। बीपी राजमार्ग अन्तर्गत सुनकोशी गाउँपालिका 2 को कमेरे फाँटमा लेदो सहितको पहिरो खसेकाले अवरुद्ध भएको सडक एकतर्फी खुलाइएको प्रहरीले जनाएको छ। यता बिहानैदेखि अवरुद्ध अरनिको राजमार्ग पनि एकतर्फी सञ्चालनमा आएको छ। धुलीखेल नगरपालिका 8 तिरतिरे धारामा पहिरो खस्दा अवरुद्ध भएको राजमार्ग स्काभेटरले पहिरो पन्छाएर एकतर्फी खुलाइएको छ। मध्य पहाडी लोकमार्गको गोलन्जोर गाउँपालिका 6 अक्करे भिर र फिक्कल गाउँपालिका 2 सुमनाम बेसीमा पहिरो खसेर यातायात अवरुद्ध भएको छ। दुई ठूला राजमार्ग अवरुद्ध हुँदा पूर्वी पहाडी जिल्लाहरू ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, भोजपुर, उदयपुर तथा तराईबाट काठमाडौँ आवत जावत गर्ने सवारी साधन बीच बाटामै अलपत्र परेका छन्। उता गए रातिदेखि परेको अविरल वर्षाका कारण अर्घाखाँचीको फुदङ्गादेखि नरपानी शीतगङ्गाको बसेरीसम्म झन्डै एक दर्जन ठाउँमा पहिरो गएपछि बिहानैदेखि सन्धिखर्क गोरुसिंगे सडक अवरुद्ध भएको छ। उक्त सडकको दह खोलामा ठूलो पहिरो गएको छ। सदरमुकाम सन्धिखर्कबाट बुटवल काठमाडौँका लागि छुटेका गाडी बाटामै रोकिएका छन्। सेवार खोलामा आएको बाढीले डाइभर्सन बगाउँदा दाङको घोराही तुलसीपुर सडक अवरुद्ध छ। त्यसैगरी प्युठानको चकचकेमा पहिरो खस्दा भालुवाङ प्युठान सडक खण्ड पनि अवरुद्ध भएको छ। त्यस्तै रोल्पाको शहीद मार्ग, अर्घाखाँचीको नरपानी, पाल्पाको दोभानमा पनि पहिरोका कारण सडक अवरुद्ध भएको प्रदेश प्रहरी कार्यालय लुम्बिनीले जनाएको छ। त्यस्तै लगातार पानी परेकाले सिद्धार्थ राजमार्गको स्याङ्जा खण्डमा पनि ठाउँ ठाउँमा पहिरो गएको छ। सिद्धार्थ राजमार्गको कुभिन्डे, रामदी, वालिङ, गल्याङ र छाया क्षेत्रमा पहिरो गएको हो। वालिङ नगरपालिकामा एउटा मात्रै डोजर भएकाले पहिरो हटाउन समस्या भएको छ। अविरल वर्षाका कारण आज आन्तरिक तर्फका उडान प्रभावित भएका छन्। श्री एयरलाइन्सको काठमाडौँ सुर्खेत तथा बुद्ध एयरले काठमाडौँ पोखरा उडान प्रभावित भएका हुन्। त्यस्तै यति एयरलाइन्सका काठमाडौँ सिमरा र काठमाडौँ पोखरा उडान प्रभावित भएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान तथा अवतरण भने नियमित भइरहेको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका सहित देशभर भारी वर्षा हुँदा जनजीवन प्रभावित बनेको छ। मनसुनी वायुको प्रभावले देशभर अहिले पूर्णतया बदलिरही वर्षा भइरहेको हो। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा अहिले भारी वर्षा भइरहेको छ। वर्षाका कारण आएको बाढीले काठमाडौँ उपत्यकाका विभिन्न स्थान डुबानमा परेका छन्। उपत्यकाका बागमती, विष्णुमती नदीमा बाढी आएको छ। नदी छेउका बस्तीहरूलाई सतर्क रहन आग्रह गरिएको छ।
र यो खोलाबाट हुन सक्ने क्षति, यो खोला सडकमा आइसकेको छ र यसले मानवीय क्षति पनि हुन सक्छ। त्यसकारणले यो सडकको खोलाको छेउछाउमा सडकमा बसिरहनुभएका सम्पूर्ण आम नागरिकहरूलाई चाहिँ यो खोलाको छेउछाउभन्दा टाढा बसिदिनु हुन अनुरोध गर्दछौँ। कृपया कोही पनि यो खोलाको छेउछाउमा नगइदिनु होला। अहिले खोलाको सतह बढेर उच्च जोखिम बढेको हुँदा यो खोला सडकको छेउछाउमा कोही पनि नागरिकहरू नबसिदिनु हुन अनुरोध गर्दछौँ।
ललितपुरका धापाखेल, शङ्खमूल लगायतका नदी किनार छेउका सुकुम्बासी बस्तीमा बाढीले जनजीवन प्रभावित बनेको छ। ललितपुरको खोडकु खोला झरुवा राशि जलमापन केन्द्रमा हालको जलसतह सतर्कता तह पार गरेको छ। जलसतह बढ्दो क्रममा रहेको तथा नदी तटीय क्षेत्रमा बाढीको जोखिम रहेकाले उच्च सतर्कता अपनाउन भन्दै महाशाखाले SMS alert नै जारी गरेको हो। ललितपुर प्रहरीले बाढी र पहिरोका कारण पहाडी क्षेत्रका धेरै सडक अवरुद्ध भएको जनाएको छ।
ललितपुर विशेष गरी पहाडी एरियामा चाहिँ बाढी पानीले गर्दाखेरि चाहिँ साना साना खहरे खोलाहरूमा बाढी आएको कारणले गर्दा पहाडी एरियाका चाहिँ केही बाटाहरू पनि अवरोध भएका छन्। जस्तै गरी यो अहिले लाँकुरी भन्ज्याङबाट चाहिँ काभ्रेको पनौतीतर्फ जाने बाटो पनि यो पहिरोको कारणले अवरोध भएको छ। त्यस्तै गरी यो माङकाल गाउँपालिकाको खहरे खोलामा चाहिँ आएको बाढीले चाहिँ गिम्तीबाट बोटीखेलतर्फ जाने बाटोमा पनि अवरोध आएको छ। र त्यस्तै गरी आसराङबाट पनि काभ्रेको तालढुङ्गा जाने बाटोमा पनि पहिरोको कारणले गर्दा अवरोध भएको छ। यो पहाडी एरियाका बाटाहरूमा केही अवरोध भएको छ भने अब यो बाढीको बहाव चाहिँ एकदम बढी भइरहेको कारणले गर्दा अब सम्पूर्ण सुरक्षा निकायहरू चाहिँ एकदम हाई एलर्टमा बसेका छन्। र अहिलेसम्म अब मानवीय क्षतिहरू नभए पनि एउटा नखु खोलामा टिपर चाहिँ बाढीले बगाएको छ। नायक 2624 नम्बरको टिपर चाहिँ बाढीले बगाएको छ। यद्यपि चालक चाहिँ सुरक्षितै हुनुहुन्छ।
यता भक्तपुरको हनुमन्ते खोला बढेर बस्तीमा पसेको छ। भक्तपुरको हनुमान घाट, सूर्य विनायकको राम मन्दिर, शान्ति निकेतन माध्यमिक विद्यालय, बाराही स्थान लगायत क्षेत्र डुबानमा परेको छ। राम मन्दिर, बाराही स्थानका मन्दिर, विद्यालय र नदी किनारका बस्तीमा पानी पसेको हो। हनुमन्ते नदीको बाढीका कारण भक्तपुर नगरपालिका क्षेत्रको राम मन्दिर, बाराही क्षेत्रदेखि हनुमन्ते नदी किनारका मध्यपुर थिमी क्षेत्रको राधे राधे, सूर्य विनायकको बालकोट, चारदो बाटो, मनोहरा खोला किनारको जडीबुटी स्थित सुकुम्बासी बस्ती लगायतका क्षेत्र डुबानमा पर्दै आएको छ। त्यस क्षेत्रका बासिन्दालाई सचेत र सुरक्षित रहन आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार गत 24 घण्टामा देशभर वर्षा भएको छ। विभागले भारी वर्षा भएका स्थानमा बाढी, डुबान तथा पहिरोको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। बाढीका कारण दोलखा स्थित 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन बन्द भएको छ। गैरातीदेखि तामाकोशीमा पानीको बहाव सतर्कताको तह नाघेपछि बिजुली उत्पादन बन्द गरिएको हो। गैराती तामाकोशीको बहाव 285 घनमिटर मापन भएको थियो। माथिल्लो तामाकोशीको बाँध स्थलभन्दा माथिल्लो क्षेत्रका जुम र लप्ची खोला थुनिएर बाढी आएको हुन सक्ने अनुमान गरिएको छ, जसका कारण माथिल्लो तामाकोशीका बाँध स्थलका सबै ढोका खोलिएका छन्। औसत 66 घनमिटर पानी बग्ने तामाकोशीको जल सतह 285 घनमिटर पुगेको छ। जल तथा मौसम विज्ञान विभागले भोलि साँझसम्मै देशका अधिकांश स्थानमा वर्षा हुने जनाएको छ। सोमबारदेखि भने मौसममा सुधार आउने सम्भावना छ। अहिले पूर्वदेखि पश्चिमसम्म सबै भूभागमा वर्षा भइरहेको छ। असार 20 गते 3 दिनका लागि जारी गरिएको विशेष मौसम बुलेटिन अनुसार देशका अधिकांश भूभागमा वर्षा भएको देखिएको हो। भोलि साँझसम्म धेरैजसो ठाउँमा वर्षाको सम्भावना देखिएको महाशाखाले जनाएको छ।
आज चाहिँ भारी वर्षा भइरहेको अवस्था देखेको छ भने आज विशेष गरी लुम्बिनी अनि गण्डकी र गण्डकी लुम्बिनी प्रदेशमा चाहिँ भारी वर्षा भइरहेको अवस्था छ भने कर्णाली प्रदेशका केही स्थानहरूमा पनि अब भारी वर्षा हुन थालेको अवस्था छ। अहिले विगतको 24 घन्टाको विवरण हेर्दा चाहिँ पाल्पामा चाहिँ अहिले 300 मिलिमिटर पनि कटेको 350 मिलिमिटर कटिसकेको अवस्था छ, जुन चाहिँ अति भारी को लेभल पनि कटेको भन्छौँ हामी होइन, त्यस्तो छ। अनि अब आज राति चाहिँ सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत गण्डकी प्रदेशमा चाहिँ अलि भारी वर्षा हुने सम्भावना आज रातिको लागि छ। भोलि साँझबाट चाहिँ अलिकति यो के बाढी वर्षाको सम्भावना अलिकति कम हुने, खुल्ने सम्भावना अलिकति धेरै जस्तो देखिन्छ होइन।
देशैभर भारी वर्षा भइरहे पनि सुदूरपश्चिमको धनगढीमा पानी परेको छैन। मौसमविदका अनुसार भोलि मनसुनको न्यून चापीय रेखा सुदूरपश्चिमको विभिन्न भागमा सरदरभन्दा माथि रहने देखिएकाले मध्यमदेखि भारी वर्षा हुने अनुमान छ।
हाम्रो मनसुनको न्यूनचापीय रेखा चाहिँ सरदरभन्दा माथि नै रहेको छ। अहिले विशेष गरेर नेपालको मध्य भूभागमा चाहिँ नेपालको आसपासमा मनसुनको न्यूनचापीय रेखा रहेको कारणले मध्य नेपालमा चाहिँ मनसुनको गतिविधि केही सक्रिय भएको देखिन्छ। अब भोलिसम्मको दिनलाई हेर्दाखेरि चाहिँ यो मनसुनको न्यूनचापीय रेखा जुन छ त्यो सुदूरपश्चिमका भूभागहरूमा पनि अब सरदरभन्दा माथि नै हुने देखिएकोले चाहिँ ती पानी कम परेको अथवा पानी पर्न नसकेको पश्चिमका भूभागहरूमा पनि भोलिसम्ममा चाहिँ मध्यमदेखि भारी वर्षा हुन सक्ने देखिन्छ।
वर्षाका कारण बाढी, डुबान र पहिरोको जोखिम भएकाले सचेत रहन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। मन्त्री सतीश कुमार सिंहले प्रदेशसभाबाट विश्वासको मत लिनुभएको छ। उहाँको पक्षमा 67 मत परेको छ भने विपक्षमा 34 मत परेको छ। प्रदेशसभाबाट विश्वासको मत लिनुअघि उहाँले जनमत र एमाले बाहेक 4 पार्टीका 6 जना मन्त्रीलाई बर्खास्त गर्नुभएको छ। मुख्यमन्त्री सिंहले माओवादी केन्द्र, नागरिक उन्मुक्ति, सङ्घीय समाजवादी र नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूलाई आज बर्खास्त गर्नुभएको हो। माओवादीबाट अर्थमन्त्री भरत प्रसाद शाह र उद्योग मन्त्री युवराज भट्टराई, एकीकृत समाजवादीबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर न्यौपाने र ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्री बेची लुङ्गेलीलाई बर्खास्त गरिएको हो। त्यस्तै नागरिक उन्मुक्तिबाट श्रम तथा यातायात मन्त्री उर्मिला देवी सिंह र सङ्घीय समाजवादी पार्टीबाट गृह, सञ्चार तथा कानुन मन्त्री विमला अन्सारीलाई बर्खास्त गरिएको हो। केन्द्रमा बनेको नयाँ गठबन्धन अनुसार नै रिक्त स्थानमा काङ्ग्रेस र एमालेबाट मन्त्री बनाइने मुख्यमन्त्री सिंहले बताउनु भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, स्थानीय तहहरूले विद्यालयमा नैतिक शिक्षा पढाउन थाल्नुलाई के भन्ने? ए राम्रो थालनी, बी देशभर अनिवार्य गरौँ र सी व्यवहारमा पनि अपनाऊ। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।